नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अस्पतालको लापरवाहीका खबरहरू हरेक दिन जसो सामाजिक सञ्जालहरूमा छाइरहेका हुन्छन्। यस्तैमा न त बच्चा नै रह्यो न त श्रीमती नै रहिन्, अस्पतालले खाइदियो मेरी श्रीमती भन्दै रुँदै मिडियामा आए श्रीमान। आज हामीले उनैको खबर प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सुनसरीको धरान स्थित बीपी कोइराला विज्ञान प्रतिष्ठानमा डेलिभरी गराउन गएकी इटहरी 4 की लक्ष्मी बुढाथोकीको असामयिक निधन भएको छ। डाक्टरहरूको लापरवाहीका कारण उनको मृत्यु भएको उनका श्रीमानले हामीसँग बताएका छन्। गत 12 गते डेलिभरी गराउन बीपी प्रतिष्ठान पुगेकी बुढाथोकीको अस्पतालको लापरवाहीकै कारण मृत्यु भएको आफन्तहरूले आरोप लगाएका छन् र त्यो कुरा बताइरहेका छन्। बुधबार बिहानसम्म आमा र बच्चाको अवस्था एकदमै राम्रो छ डाक्टरले भने पनि राति करिब 1 बजेको समयमा आमा र बच्चा दुवैको मृत्यु भएको भनेर अस्पतालले गम्भीर त्रुटि गरेको मृतकका छिमेकी तथा आफन्तहरू विक्रम थापा लगायतले हामीसँग बताएका छन्। आफ्नो सन्तान जन्माउन अस्पताल आए पनि अस्पतालकै कारण आफूले श्रीमती र शिशु गुमाउनु परेको भन्दै मृतकका श्रीमान विनोद बुढाथोकीले चरम लापरवाही गरेको अस्पताललाई कारवाही गर्न माग समेत गरेका छन्। उनको अनुसार अस्पतालको लापरवाहीकै कारण आफ्नो बच्चा र श्रीमती गुमाउनु परेको बताएका छन्। केही समय अगाडि डाक्टरले सबै कुरा ठिक छ, आत्तिनु पर्दैन, टेन्सन लिनु पर्दैन भनेको मान्छे एकाएक मृत्यु भयो भनेर घोषणा गरियो। यो कसरी सम्भव छ भन्दै उनले बताएका छन्। उनको भनाइ अनुसार अस्पताल र डाक्टरको लापरवाहीका कारण नै आफ्नो बच्चा र श्रीमतीको मृत्यु भएको छ। आजभोलि अस्पतालको लापरवाहीका खबरहरू दिन दिनै आउन थालेका छन्। अस्पतालले किन यसरी बच्चाहरूमा लापरवाही गरिरहेको छ, यसबारेमा हामीले पनि अनुसन्धान गरिरहेका छौँ। तपाईलाई के लाग्छ कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू हरेक पल सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।